ल अब हामीले स्टार्ट गर्न गइरहेका छौँ net sectional area of angles. Angles कति बेला युज गर्छौँ हामीले? फेरि पनि दुईटा मेम्बरलाई यदि कनेक्ट गर्नु पर्यो भने हामीले के को युज गर्छौँ? एङ्गल्सको युज गर्छौँ। यहाँ जुन यो एङ्गल तिमीहरूले देखिरहेछौ, यो जस्तो तिमीहरूले अगाडिबाट मात्रै देखिरहेछौ, यो भित्रतिर गएको छ। जस्तै यो हातलाई मैले यसरी गरेँ भने तिमीहरूले देख्ने भनेको त यो दुईटा मात्र हो नि त यसरी, तर यो त भित्रसम्म गएको छ नि त। अब यसमा के गर्छौँ भने यहाँ बोल्टिङ लगाएर यतातिर मेम्बरलाई कनेक्ट गरिन्छ। जस्तै अब यसमा बोल्टिङ कसरी गर्यो होला भने, ल यो जुन हेरिरहेछौ अहिले यो के गरेको छ त? बोल्टिङ गरिएको छ। अब यदि यसको 3D figure देखाउनु पर्यो भने हामीले केही यसरी देखाउन सक्छौँ। के इमेजिन भइरहेछ? पछाडितिर एउटा मेम्बर छ है, र अगाडि हामीले के गरेका छौँ भने यो एङ्गल युज गरेर बोल्टिङ गरेर हामीले यो मेम्बरलाई र यो एङ्गललाई कनेक्ट गरेका छौँ है। र तिमीहरूलाई देखिने भनेको त यो अगाडिको मात्र हो नि त यति, हो कि होइन? यसको केही न केही थिकनेस होला। यो थिकनेस भनेको यहाँदेखि यहाँसम्म यो जुन देखिरहेको छौ यो के भयो त? थिकनेस अफ एङ्गल भयो है। र यो जुन देखिरहेछ यो के देखिरहेछ तिमीहरूलाई? बोल्ट होलको डायमिटर देखिरहेछ। अब हामीसँग एउटा सेक्सन छ, दुईटा सेक्सन छ, तीनवटा सेक्सन छ। जसरी मैले एउटा सेक्सन यसरी काटेँ भने त्यो सेक्सनमा कतिवटा होल आयो? एउटा मात्रै होल आएको छ। मानौ अझै होल यहाँ भइदिएको भए, यहाँ पनि होल भइदिएको भए, यहाँबाट मैले सेक्सन काट्दा कतिवटा होल आउँथ्यो? दुईटा आउँथ्यो। अर्को पनि यहाँ भइदिएको भए, यसरी भइदिएको भए कतिवटा आउँथ्यो? तीनवटा आउँथ्यो। त्यति बेला हामीले के गर्थ्यौँ? यहाँ पनि यसरी देखाउँथ्यौँ र यहाँ पनि हामीले यसरी देखाउँथ्यौँ, होइन? तीनवटा यसरी सेक्सनमा होल भइदिएको भए। अब यहाँ हेर्छौँ भने यसको दुईटा खुट्टा छ, एउटा यो खुट्टा छ, एउटा यो खुट्टा छ। यसलाई भनिन्छ यो जुन देखिरहेछौ जुन कि अहिले कनेक्ट भएको छैन, एउटा खुट्टा कनेक्टेड छ, एउटा के छ? कनेक्ट भएको छैन। यसलाई भनिन्छ आउटस्ट्यान्डिङ लेग। के भनिन्छ यसलाई? Outstanding leg. र यो जुन खुट्टा देखिरहेछौ यसलाई भनिन्छ कनेक्टेड लेग। यसलाई के भनिन्छ? Connected leg. अब तिमीहरूसँग दुईटा केस हुन सक्छ बोल्टिङमा है, कि त एउटा खुट्टा मात्रै कनेक्ट भएको हुन सक्छ कि त दुईटै खुट्टा कनेक्ट भएको हुन सक्छ। र अर्को केस तिमीहरूको वेल्डिङको हुन सक्छ। यसरी बोल्टिङ नगरेर यहाँ यो ठाउँमा के गरिन्छ त? यसरी पुरै यो ठाउँमा पुरै वेल्डिङ गरेर यहाँ पुरै वेल्डिङ गरेर यसलाई के गरिन्छ त? जोइन गरिएको हुन्छ। त्यसमा यो बोल्टिङ गरिएको हुँदैन। अब यसको नेट सेक्सनल एरिया भनेको यसको नेट सेक्सन एरिया र यसको नेट सेक्सन एरिया दुइटैलाई हामीले एड गर्नु पर्यो। यसको नेट सेक्सन एरिया निकाल्दा त होल पनि हामीले घटाउनु पर्छ नि त, हो? यसमा त होल घटाउनु पर्यो, यसमा होल छ छैन भनेपछि यसको ग्रस एरिया नै के छ त? यसको नेट सेक्सन एरिया छ, तर यसको ग्रस एरियाबाट होलको एरिया त घटाउनु पर्यो है। सो अब हामीले दुइटै कन्डिसन एक एक गरेर हेर्छौँ। केस वानमा छ when one leg is connected. Case वानमा छ हामीसँग when one leg is connected. र प्लेट देखाउँदा जरुरी छैन कि यसरी नै देखाउनु पर्यो कर्भ बनाएर। प्लेट हाम्रो यस्तो पनि हुन सक्छ, सिधा पनि हुन सक्छ, हैन? यस्तो हेर्दा चाहिँ अलिक राम्रो देखिन्छ, त्यही भएर हामीले यस्तो खाले फिगर बनाइरहेको हुन्छौँ। किताबहरूमा पनि फिगर बनाइरहेको हुन्छ, यस्तो यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, पुरै फ्ल्याट टाइपको।
अब यसमा मैले 3D बनाइनँ, यसमा जस्ट तिमीलाई के गरेँ भने यसमा मैले दुईटा होल गरेको छु सेक्सनमा। कतिवटा होल छ? दुईटा छ। यहाँदेखि यसलाई भन्छौँ हामीले एलसी र यहाँदेखि यहाँसम्म भन्छौँ यसलाई एलओ। यो भनेको डिएच, यो भनेको पनि के छ? DH। Let LC is length of connected leg, LO is length of, तिमीहरू गफ किन गरे पछाडि? L naught is length of outstanding leg, DH is diameter of bolt hole, यसलाई मैले भनिदिएँ T, यो पनि T छ, यो पनि T छ। Thickness of the angle, यति कुरा हामीलाई गिभन छ। र अरू अरू हामीले के लेख्न सक्छौँ भने एजिओ, यो भनेको gross area of outstanding leg, AGN यो भनेको net sectional area of, sorry AGN होइन, यसलाई ANO, यो भनेको net sectional area of outstanding leg, AGC यो भनेको gross area of connected leg र अझै तल गर्छु भने ANC यो भनेको net sectional area of connected leg. यो एच छ, यो एन छ। जहाँ जहाँ नेटको कुरा आउँछ नि त्यहाँ त्यहाँ एन आउँछ, जहाँ जहाँ होलको कुरा आउँछ त्यहाँ त्यहाँ एच आउँछ। यति दिमागमा राख्ने खालि भयो लेखेर, net sectional area of connected leg. ल अब एकचोटि फिगरबाट हेर त, यदि तिमीहरूलाई यसको एरिया निकाल्न भन्यो भने निकाल्न सक्छौ? आउटस्ट्यान्डिङ लेगको एरिया कसरी निकाल्ने? ल यसलाई यदि मैले यसरी जोडिदिन्छु भने यो एउटा के भइदियो? रेक्ट्याङ्गल भइदियो। रेक्ट्याङ्गल भइदियो भने यसको एरिया कसरी निकाल्न सकिन्छ? एल not into T गरेर, सही छ? ल यसलाई मैले के गर्छु भने अब यसरी ह्याच गरिदिएँ मैले। हामीले यति एरिया निकाल्यौँ। अब अहिले होललाई ध्यानबाट हटाइदेऊ है, अहिले होललाई ध्यानबाट हटाइदेऊ। अब यो कनेक्टेड लेगको एरिया निकाल्नु पर्यो, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको पुरै। यहाँ हेर त एलसी इन्टु टी होइन, यो पुरैको निकाल्नु पर्यो भने के गर्छौँ हामीले? एलसी इन्टु टी। फेरि मैले के गर्छु भने यसलाई यो अर्को कलरले मैले यसलाई ह्याच गरिदिएँ। ल ह्याच गर्दा मैले के थाहा पाएँ भने यो जुन बिचको एरिया छ नि यो रिपिट भइरहेछ। यसरी हामीले कुनमा पढेका थियौँ? एस्टिमेटिङमा पढेका थियौँ हो। यसरी रिपिट भइरहेछ। अब रिपिट भइरहेछ भने के गर्ने? अब सेन्टर लाइन गर्ने। सेन्टर लाइन गर्नलाई हामीलाई के चाहिन्छ? यति यदि मैले हटाइदिन्छु र सेन्टर लाइनको लागि गर्छु भने मैले के गर्छु, यो मैले यो आधीसम्म मात्र लिन्छु हो, यो आधीसम्म मात्रै लिएँ मैले। यसमा पनि के गर्ने हो, मैले आधीसम्म मात्र लिन्छु, ठिक छ। अब आधीसम्म लिएँ भने यो एरिया एकचोटि पनि आएन, यो एरिया कतिचोटि आयो? दुईचोटि आयो। यसलाई एउटालाई उठाएर मैले यहाँ राखिदिएँ भने सबै के भइदियो? कम्पन्सेट भइदियो नि त, हो। त्यसो भए एकछिन अब यहाँ ध्यान दिऊ है, एजिओ भनेको के थियो? एजिओ भनेको के थियो? Gross area of outstanding leg. त्यसको लागि मैले कति लेन्थ लिएको छु? पुरै एल not लिएको छु त मैले? पुरै एल not लिएको छु त मैले? छैन, मैले त आधीसम्म मात्र गरेको छु नि त। यसको आधीसम्म मात्रै गरेको छु भने यसको लेन्थ अब कति हुन जान्छ? यो लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ एल not minus, ल यो टोटल छ टी है, टोटल टी छ भने यो आधी कति हुन्छ? टी बाई टू घटाइदिन्छु यहाँबाट, टी बाई टू मैले घटाइदिएँ र इन्टु कति गर्नु पर्यो? टी गर्नु पर्यो। ग्रस एरिया आयो है। यसको ग्रस एरिया भनेको यसको नेट एरिया हो, किन यसमा एउटा पनि होल छ? छैन। यो कुन कन्डिसन हो हाम्रो? When one leg is connected, एउटा मात्रै लेग कनेक्टेड छ, दुइटै लेग कनेक्ट भयो भने फेरि अर्कै केस आइदिन्छ। अहिलेलाई के छ? एजिओ बराबर एएनओ भइदिन्छ। ल यसको केसमा चाहिँ एजिओ बराबर के भइदिन्छ? एएनओ भइदिन्छ। यो भनेको net area of outstanding leg र फर्मुला हामीसँग यो आयो, L naught minus T by two into T. Formula कसरी आयो हामीले थाहा पायौँ यो कुरा। ल अब यसको लागि हेरौँ है, कनेक्टेड लेगको लागि हेरौँ। यसको लागि पनि त्यसरी नै अब हामीले निकाल्छौँ। यसमा पनि के गर्ने, हामीले आधीसम्म लिने हो। सो यसको लागि लेन्थ कति भइदिन्छ भन त? LC minus T by two. ल अब हेर, यो के को लागि छ? ग्रसको लागि। तर मलाई के चाहिन्छ? नेट चाहिन्छ। नेटको लागि मैले के गर्नु पर्यो? होल, दुइटै होल घटाउनु पर्यो। एउटा हुन सक्छ, दुईटा हुन सक्छ, तिनटा हुन सक्छ, एनवटा हुन सक्छ है। मैले कतिले मल्टिप्लाई गर्छु? एनवटाले मल्टिप्लाई गर्छु। एनको भ्यालु जे पनि हुन सक्छ। अहिले एनको भ्यालु कति छ? दुईटा छ। सो अहिलेको लागि त मसँग 2 मैले लेखिदिएँ है। अहिलेको लागि दुईटा होल छ, मैले कति लेखिदिएँ? 2 लेखिदिएँ अनि इन्टु डिएच गरिदिन्छु अनि इन्टु टी गरिदिन्छु हैन। तर हरेक टाइम त 2 मात्रै हुँदैन, एउटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ। त्यही भएर मैले 2 को ठाउँमा के लेख्छु त? एन लेख्छु। सो मैले यसलाई हटाएर के लेखिदिन सक्छु यहाँ? एन लेखिदिन सक्छु। यो के भयो त मेरो? एएनसी। यो मतलब net area of connected leg है, net area of connected leg. C for connected, O for outstanding, O for के छ? आउटस्ट्यान्डिङ। सो अब फर्मुला लेखिहालौँ तल। ल यहाँ हेर है, net sectional area is equal to ANC plus ANO। यो भने के छ? Net sectional area will be equal to net sectional area of connected leg plus net sectional area of outstanding leg. ल ANC कति आएको थियो भर्खरै? LC minus T by 2 minus N into DH into T plus यसको लागि कति छ? L naught minus T by 2 into T. एउटा पार्ट यो भयो, अर्को पार्ट यो भयो। यो भयो कनेक्टेड लेगको लागि, यो कसको लागि भयो? आउटस्ट्यान्डिङ लेगको लागि। क्लियर छ हैन फर्मुला?
र जसरी हामीले त्यसमा फ्ल्याटमा इफेक्टिभ नेट एरिया निकालिरहेको थियौँ, यसमा पनि हामीलाई के सोध्छ? Effective net area. Effective net area भनेको के हुन्छ भने ANE is equal to alpha into AN। ANE is equal to alpha into AN। र यो अल्फाको लागि चाहिँ क्लज 6.3.3 मा गएर हेर, पेज नम्बर 33 मै 6.3.3 मा गएर हेर त। ओके, सिङ्गल एङ्गल वाला यहाँ छ। 6.3.3 मा सिङ्गल एङ्गल्स भनेर दिएको छ। त्यो सिङ्गल एङ्गल्स वालामा चाहिँ यहाँ यो साइडमा हेर्छौ भने यहाँ अल्फा छ हो। त्यो अल्फाको भ्यालु चाहिँ अलग अलग दिएको छ, 0.6, 0.7, 0.8 भनेर दिएको छ। 0.6 for 1 or 2 bolt। र यहाँ हेर बोल्ट्स र यतातिर अल्फा। यदि 1 or 2 bolt छ भने अल्फाको भ्यालु कति हुन्छ? 0.6। यदि तीनवटा बोल्ट छ भने 0.7, 4 or more छ भने 0.8। र यदि वेल्डेड कनेक्सन छ भने पनि त्यहाँ हेर तल लेखिरहेछ इक्विभ्यालेन्ट वेल्डेड लेन्थ भनेर हो, वेल्डेड लेन्थ छ भने पनि कति हुन्छ? 0.8 नै हुन्छ अल्फाको भ्याल्यु। सो यहाँबाट जति पनि एएन आउँछ नि त्यसमा कतिले मल्टिप्लाई गरिदिन्छौ? 0.6 ले मल्टिप्लाई गर्छौ भने के आउँछ? एएनई आइदिन्छ दुईटा बोल्टको केसमा। यदि तीनवटा बोल्ट छ भने 0.7 आइदिन्छ, हैन? सकिन्छ? ल अब हामीले हेर्छौँ अर्को case, case 2, when both the legs are connected। जति बेला दुईटै लेग कनेक्टेड छ त्यति बेला के गर्ने? दुईटै लेग कनेक्टेड छ भने फेरि अब हामीले एउटा फिगर बनाऊ। अब यसमा कनेक्टेड लेग र आउटस्ट्यान्डिङ लेगको कुरा आउँछ, केही पनि आउँदैन, किन दुईटै के छ यहाँ? कनेक्टेड लेग छ। यसलाई मैले L1 भनिदिन्छु र यसलाई मैले L2 भइदिन्छु। एउटा छ L1, अर्को छ L2। तिमीले यसलाई L1 यसलाई L2 जे गर्दा पनि हुन्छ है। ल अब यहाँ सुन है, जति बेला दुईटै लेग कनेक्टेड छ भने त्यति बेला के गर्ने हामीले? यदि यसलाई तिमीले अहिले यस्तो छ नि हैन, अहिले त यस्तो छ नि एङ्गल, यसलाई सिधा बनाइदियो भने के हुन्छ? जस्तै इक्जाम्पलको लागि यो एङ्गल छ, यो एङ्गल यस्तो छ नि त अहिले, यसलाई मैले के गर्छु यसरी सिधा बनाइदिएँ भने के हुन्छ? सिधा भइहाल्छ। ल यस्तो छ, यसलाई सिधा बनायो भने के भइदिन्छ? यो सिधा भइदिन्छ। ओके, सिधा भइदियो भने एउटा L1 छ अर्को L2 छ भने पछाडि टोटल लेन्थ कति भइदिन्छ?
L1 plus L2।
L1 plus L2 भइदिन्छ। तर त्यसरी हुँदैन, यहाँ ध्यान देऊ है। मैले अब यसलाई सिधा बनाउँदैछु, सिधा बन्यो। ल L1 भनेको यहाँसम्म छ, फेरि यो जुन L2 छ, L2 भनेको त यो पुरै हो नि त। भनेपछि यसरी जुन रिपिट हुन्छ त्यति बेला त यो पोर्सन त फेरि एकचोटि रिपिट भइदिन्छ नि त, हैन? यहाँदेखि यहाँसम्म के आयो मेरो? मानौ L1 आयो, है। र फेरि यहाँदेखि यहाँसम्म के आइदियो मेरो? L2 आइदियो। यो जुन पोर्सन छ, यो बिचको पोर्सन, यो पोर्सन के भयो त? रिपिट भयो। कति पोर्सन रिपिट भइरहेछ? यसको थिकनेस बराबरको पोर्सन रिपिट भइरहेछ, हो कि होइन? यो त यसको थिकनेस होइन, यो त टी छ। भनेपछि यसलाई मैले के गर्नु पर्यो? इक्विभ्यालेन्ट लेन्थको लागि, इक्विभ्यालेन्ट लेन्थलाई मैले एल भनिदिएँ है, L1 plus L2 minus के गर्नु पर्यो मैले? टी गर्नु पर्यो। किन? यसलाई मैले एउटा इक्विभ्यालेन्ट स्ट्रेट सेक्सन भनेर एज्युम गर्छु। स्ट्रेट बनाउँदा यसको थिकनेस बराबरको जुन पोर्सन छ त्यो के भइरहेछ? रिपिट भइरहेछ। अब त्यो पोर्सन रिपिट भयो भने त्यो पोर्सनलाई त मैले घटाउनु पर्यो त्यहाँबाट, त्यो त फेरि राख्न मिलेन मैले। ल त्यसो भए इक्विभ्यालेन्ट लेन्थ मेरो कति आयो? L1 plus L2, र यो जुन रिपिट भइरहेछ यसलाई मैले के गरिदिएँ? यहाँबाट घटाइदिएँ। अब अर्को कुरा फेरि हेरौँ है, यहाँ एउटा होल छ, ठिक ठिक कि बेठिक? ल एउटा होल छ यहाँ, अर्को होल पनि त छ नि त, ल अर्को होल पनि छ। अहिलेलाई कति कतिवटा होल छ यहाँ? दुईटा होल भनेपछि एउटा त्यहाँ एउटा त्यहाँ, भनेपछि टोटल कतिवटा होल छ? दुईवटा। त्यसको पनि त मैले घटाउनु पर्यो अब, हो कि होइन? ल त्यसो भए एरिया बराबर हामीले के पढेका छौँ? लेन्थ इन्टु थिकनेस भनेर पढेका छौँ होइन, length into thickness cross sectional एरियाको लागि। अब यो लेन्थ निकाल्नलाई मैले के गरेको थिएँ? L1 plus L2 minus T गरेको थिएँ। अब एलको ठाउँमा मैले के गर्छु यहाँ हेर, यो एल भनेको यो एल आयो, यहाँबाट अझै मैले के घटाउनु पर्यो? होल घटाउनै बाँकी छ अहिले है। सो होल कतिवटा छ हामीसँग? एनवटा छ। कतिवटा छ? एनवटा। होलको डायमिटर कति छ? डिएच छ। बुझिरहेछ नि, एन र एच अलग अलग। ल एनवटा होल छ, त्यसको डायमिटर कति छ? डिएच छ। इन्टु के गर्छौ? टी गरिदिन्छौ, सक्यो। र यहाँ यो जुन एल छ, यो एल बराबर के छ? यो जुन एल छ यो भनेको L1 plus L2 minus T. Clear छ कुरा? के छ? यसलाई भन त्यो अब्जेक्टिभलाई फोकस गर्नलाई। अब यदि यो टोटल फर्मुला लेख्नु पर्यो भने मैले कसरी लेख्न मिल्छ? ए बराबर L1 plus L2 minus T minus NDH into T, यसरी लेख्न मिल्छ मैले? यो कुरा सेम होइन? ल ठिक छ, त्यसो भए।